अर्थमन्त्री वर्षमान पुनले गत जेठ 15 गते आर्थिक वर्ष 2081-82 का लागि 18 खर्ब 60 अर्ब 30 करोडको बजेट संसदमा प्रस्तुत गरेका थिए। विनियोजन विधेयकमाथि सांसदहरूले जेठ 29, 30, 31, 32 र असार 2, 4 र 5 गते छलफल गरेका थिए। बजेटमाथि सांसदहरूले उठाएको प्रश्नमा मन्त्रीहरूले असार 6 गतेदेखि जवाफ दिन सुरु गरेका छन्।
7 दिन विनियोजन विधेयकमाथि छलफल भयो। सदस्यहरूले विनियोजन विधेयकका मन्त्रालयका शीर्षकगत रूपमा छलफलमा भाग लिनुभयो भने 6 गतेदेखि चाहिँ सम्बन्धित मन्त्रालयका विषयमा उठेका सवालहरूको सन्दर्भमा सम्बन्धित मन्त्रीले जवाफ दिने क्रम सुरु भएको छ।
बजेट सत्तारूढ दलका शीर्ष नेता केन्द्रित भएको भन्दै प्रतिपक्षले मात्र होइन, सत्तारूढ दलकै सांसदले आलोचना गरेका छन्। विशेष गरेर बजेट प्रधानमन्त्री प्रचण्ड, एमाले अध्यक्ष ओली, भौतिक पूर्वाधार तथा यातायात मन्त्री रघुवीर महासेठ, अर्थमन्त्री पुन लगायतको क्षेत्रमा मात्र भारी बजेट विनियोजन भएको भन्दै सांसदहरूले बजेट संशोधन गर्न माग समेत गरेका थिए। तर सत्तारूढ दलका नेता एमाले उपाध्यक्ष विष्णु पौडेलले सरकारको बहुमत भएको कारण बजेट पारित हुने निश्चित भएको बताएका छन्।
यो चाहिँ हाम्रो चाहिँ प्रणालीलाई बुझ्ने मामिलामा रहेको समस्याको कुरा हो। छलफल स्वभावैले सरकारले प्रस्तुत गरेको बजेट फेल गर्ने अधिकार पार्लियामेन्टलाई छ। सरकारले प्रस्तुत गरेको बजेट पास गर्ने अधिकार पनि पार्लियामेन्टलाई छ। तपाईँ के गर्नुहुन्छ त? पार्लियामेन्टको मेजोरिटीले शानदार ढङ्गले सरकारले प्रस्तुत गरेको बजेटलाई समर्थन गर्छ र पास गर्छ त उसको आफ्नो राइट एक्सर्साइज गर्छ नि। छलफल त हुन्छ नि। विरोधमा उनीहरूले विरोध गर्छन्, समर्थनमा उनीहरूले समर्थन गर्छन्, मेजोरिटीले डिसिजन गर्छ। अहिलेको बजेटलाई हाम्रो पार्लियामेन्टको मेजोरिटीले शानदार ढङ्गले पारित गर्छ।
बजेटमाथि छलफल गर्न र मन्त्रीलाई जवाफ दिन लामो समय व्यतीत भएको भए पनि बजेट जस्ताको तस्तै पारित गर्ने प्रवृत्ति कर्मकाण्डी जस्तो भएको छ। बजेटमाथि सत्तारूढ दलका सांसदहरूले नै विमति राखेका छन्।
प्रधानमन्त्रीले जे बोल्नुभयो, जे भन्नुभयो त्यो कुरा बजेटमा चाहिँ आएन। बजेट र चाहिँ प्रधानमन्त्रीको भनाइ र बजेटको कार्यक्रम चाहिँ हेर्दाखेरिमा अन्तर्विरोध चाहिँ देखा पर्यो। प्रधानमन्त्री 3 करोडभन्दा तलका आयोजना चाहिँ हामीले सङ्घीय सरकारले कार्यान्वयन गर्दैन भनेर चाहिँ बोल्नुभयो। अहिले 30,000का योजनाहरू चाहिँ आइपुगे त फेरि त्यो भावनाले प्रधानमन्त्रीको निर्देशनलाई कार्यान्वयन मन्त्रालयले किन गरेनन्? नगर्नुको पछाडि कारण के हो?
तिनै तहका सरकारहरूमा यो बिचौलियाले चलाउँछन्, बजेट बनाउँछन्। अब कति कमिसनको खेलमा जाने बजेट वितरण हुन्छ, राष्ट्रका जाने निर्माणको खेलमा जाने हुँदैन। कति कमिसन दिने? म त मन्त्री पनि भएको मान्छे हो, कमिसनका खेलहरू पनि मसँग आउँथे। मैले मेरो पालाभरि त त्यो कमिसन तोडिदिएँ मैले, होइन? 107वटा योजना जाने कमिसन खाएर बनाइएको योजना तोडिदिएँ मैले। जब तोडिसकेपछि म कहाँसहित जिम्मेवार मान्छेहरूले प्रतिशतको हिसाब गर्न आए, मैले उनलाई पारे योजना पनि कटाएँ। त्यो हिसाबले अठोटता लिनु पऱ्यो नि नेतृत्वले।
बजेट सत्तारूढ दलका शीर्ष नेता ओली, प्रचण्ड लगायत मन्त्रीहरूको क्षेत्रमा मात्र केन्द्रित गरेको भन्दै आलोचना भए पनि बजेटमा कुनै संशोधन गर्ने सम्भावना छैन, जसका कारण बजेट प्रस्तुत भए यता सांसदहरूले गरेका विभिन्न छलफल निष्प्रभावी र कर्मकाण्डी मात्र बनेका छन्।